पद्मासन पद्मकरः पद्मगर्भ समद्विति सप्ताश्व सप्तरज्जुश्च द्विभुज स्यात् सदा रवि। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी माघ, फागुन र चैत्र महिनामा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। विशेषतः महिना भनेको अथवा सौर्य महिना भनेको सूर्यले राशि परिवर्तन हुने अवस्थाका आधारमा महिना निर्धारण गरिन्छ। माघ महिना, फागुन महिना र चैत महिना भनेको सूर्य मकर राशिमा गए भने माघ महिना, सूर्य कुम्भ राशिमा गए भने फागुन महिना र सूर्य मीन राशिमा रहेको समयलाई चैत्र महिना भनेर भनिन्छ। जसको जन्म कुण्डलीमा सूर्य अत्यन्तै कमजोर अवस्थामा छन् र सूर्य त्यति शक्तिशाली छैनन् र सूर्यले सकारात्मक फल दिन सक्ने अवस्थामा छैन भनेदेखि सूर्यलाई प्रभावशाली बनाउनका लागि तपाईले नियमित सूर्यको गायत्री मन्त्र जप्नुपर्ने हुन्छ, जसलाई हामी यसरी उच्चारण गर्न सक्दछौँ। ओम आदित्याय च विद्महे प्रभाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। मन्त्रलाई नियमित जप्नुभयो भनेदेखि सूर्यलाई अत्यन्तै प्रबल बनाउन सक्नुहुनेछ, अत्यन्तै बलशाली बनाउन सक्नुहुनेछ र तपाईको जीवन केही हदसम्म सुखदतामा अगाडि बढ्न सक्दछ। माघ महिनामा जन्मने व्यक्तिहरूको सूर्य मकर राशिमा रहन्छ वा जसको जन्म कुण्डलीमा सूर्य मकर राशिमा रहेका छन् ती व्यक्तिहरू अत्यन्तै घुमन्ता हुन्छन् अथवा फिरन्ता हुन्छन्। विभिन्न ठाउँहरूमा घुम्नका लागि रुचि राख्ने, नयाँ नयाँ ठाउँहरूको अवलोकन गर्न पाए हुन्थ्यो भन्ने सोच्ने र घुम्ने अवसर पाउने बित्तिकै म अगाडि घुम्छु भनेर अत्यन्तै अग्रसर रहन सक्ने हुन्छन्। विशेष गरी यस्ता व्यक्तिहरू निर्धनी हुन्छन् अथवा धन कम आर्जन गर्दछन्, आर्जन गरेको धन पनि तत्काल खर्च गर्न पुग्दछन्। मनमा अत्यन्तै उत्साह भाव लिएको, नयाँ नयाँ काम गर्नका लागि अत्यन्तै उत्साहित हुने गर्दछन् भने कतिपय कामहरूमा यस्ता व्यक्तिहरू असफल भएको पनि पाइन्छ। यसैगरी फागुन महिना, फागुन महिनामा सूर्य कुम्भ राशिमा रहन्छन्। त्यसैले जन्म कुण्डलीमा जसको कुम्भ राशिमा सूर्य रहेका छन् त्यस्ता व्यक्तिहरू अलिक मूर्खी स्वभावका हुन्छन्। घमण्ड पनि अत्यन्तै प्रबल रहन्छ र अलि बढी मूर्ख काम गर्नका लागि अत्यन्तै अग्रसर रहन सक्ने सम्भावना देखिन्छ। यस्ता व्यक्तिहरूमा विशेष गरी दयाको भाव शून्य प्राय हुन्छ अथवा दया छँदै छैन भने पनि हुन्छ। यस्ता व्यक्तिहरू अन्नका लागि अथवा भोजन मिठो खानाका लागि र वस्त्र, नयाँ नयाँ वस्त्र लगाउनका लागि अत्यन्तै पारखी हुन्छन्। त्यसैले जतिसुकै अर्कालाई दुःख दिएर भए पनि, अरू कष्टमा रहेर भए पनि आफूले नववस्त्र धारण गर्न पाए र मिठो खान पाएकोमा उनीहरू अत्यन्तै हर्षित हुने गर्दछन्। यसैगरी चैत्र महिना, चैत्र महिनामा सूर्य मीन राशिमा रहन्छन्। जसको जन्म कुण्डलीमा सूर्य मीन राशिमा रहेका छन् त्यस्ता व्यक्तिहरू विशेष गरी लोक उपकारी हुन्छन्। लोकको उपकार गर्नका लागि निरन्तर अगाडि बढ्ने हुन्छन्। चैत्र महिनामा जन्मने व्यक्तिहरू विशेष बुद्धिमान हुन्छन्, धनवान हुन्छन् र सुखी पनि हुन्छन्। त्यसैले धनको सदुपयोग गर्न सक्ने, धनलाई सुखमा रूपान्तरण गर्न सक्ने, मान पनि प्राप्त गर्न सक्ने र सुख सुविधा र आनन्दसँग जीवन जिउन सक्ने कलामा निपुण भएका हुन्छन्। त्यसैले चैत्र महिनामा जन्मने व्यक्तिहरूको जीवन अत्यन्तै सुखदताका साथ, अत्यन्तै आनन्दताका साथ व्यतीत हुन सक्ने सम्भावना बढी हुन्छ। धन्यवाद।